अब यो फुल सबै भइसक्यो। यसको लागि एउटा मात्र।
हेलो गाइस, सम्पूर्णमा नमस्ते। Welcome back to my channel. म चाहिँ गमला बुन्न गइरहेको छु। यो सुरुको प्रक्रिया चाहिँ 1 2 3 4 5 6 7 8 घर तानिदिने अनि त्यस पछाडि यसलाई कसिदिने। मैले यसरी सर्लक्क 7 फन्का बुने। 1 2 3 4 5 6 7, यता पनि 7, यता पनि 7, सबैतिर 7 फन्का बुनेर अब यो जुन घरको दुईवटा हुन्छ नि, यस्तो सर्लक यताबाट नछिराएर यताको साइडको मात्रबाट टिप्ने, सर्लक यहीँसम्म बुन्दै आउने। फेरि यसरी बुन्दै यसरी एउटापट्टिको एउटा घर एउटाको उमा मात्र छिराएर सर्लक्कै बुन्दै आएपछि यहाँ सानो अर्को यता बस्छ। यसरी यसरी सर्लक्क यहाँसम्म बुन्ने। अलिकति यहाँ यस देखियो नि, यस्तो हुनको लागि हो। यस्तो यताबाट दुईटैमा नगोपेर यतापट्टिको साइड मात्र यसरी नै सर्लक्क यहीँसम्म एक फन्का बुन्ने। अब यो ठ्याक्क जोर्नीमा आइपुग्न लाग्यो, जुन एक फन्का पुग्न लाग्यो। यसरी एकपट्टिको साइड मात्रै बुनेर एक फन्का पुगिसक्यो। यी यति पुगिसके पछाडि अब अघि यो साइडबाट बुन्दै गयो नि, जुन एक घर एउटा घरको त्यो एउटाको साइडबाट तानेर गएको थियो नि, त्यो चाहिँ एक फन्का पुगिसक्यो। अब चाहिँ नि एकपट्टिको यो मात्र नतानेर अब यो यसरी दुईटैमा यसरी तान्दै बुन्दै जाने। यसमा यो एकपट्टिको मात्र राखेर बुन्नुको कारण फेरि के छ भन्दाखेरि अहिले यसमा यसरी फेरि अर्कोपट्टि बुनेर जुन गमलाको तलपट्टिको राख्नको लागि अलिकति उठेको जस्तो गराउनको लागि यो बनाइन्छ। यो जोर्नी पुगिसक्यो, फन्का पुगिसक्यो ठ्याक्क। अब फेरि सरासरी जुन यहाँ बुनिरहेको थियो त्यस्तै अब यी यसरी दुईटै घरमा छिराएर सर्लक्क बुन्दै जाने, 5-6 फन्कासम्म बुन्ने। र यति चाहिँ बुनिसकेँ मैले। कति 1 2 3 4 5 6 7 8, माथिको हाइटमा 8 फन्का बुनिसकेँ। 8 फन्का बुनिसके पछाडि अब यसको हल्का माथि बुट्टाको डिजाइन बनाउनु पर्छ। त्यसको लागि यस्तो एक घर तान्ने अनि स्वात्तै, अनि फेरि उही घरमा यो, अनि फेरि अर्को घरमा, अनि स्वात्तै तानिदिने। अनि त्यसपछि त्यसैमा यस्तो गराएर हल्का उस गराएको जस्तो उठेको जस्तो बनाउनु पर्छ। अनि त्यस पछाडि अलिकति ग्यापमा एक घर, दुई घर, तीन घर, अनि फेरि यसैमा अनि स्वात्त तानिदिने, अनि एक, अनि फेरि अर्कोमा अनि स्वात्तै, त्यस पछाडि फेरि यो तानिदिने। यसरी बुन्दै स्वात्त यहीँसम्म ल्याउने। यसरी बुन्दै यसरी बुन्दै गएर यहीँसम्म यही तरिकाले बुन्दै जानुपर्छ। फाइनल्ली साथीहरू, मैले चाहिँ यो माथिको भाग बुनिसकेँ। अब जुन अघि हामीले एक एक घर उताको साइड तानेर छोडेको थियो, यसलाई अब फेरि यसको पट्टि फेरि बुन्नुपर्छ। यसको लागि ठ्याक्कै यो जोड्ने साइडनेरबाट बुनिदिने, यति तानेर त्यो अघि जुन बुनेर एक घर तानेर एक घर बसेको हुन्छ त्यसमा यसरी बुनिदिँदै जाने। यसरी बुन्दै यहीँसम्म जाने। मैले चाहिँ यसरी एक फन्का बुने। अब पुग्न लागिसक्यो यसको। यी जुन अघि बुन्न सुरु गरेको थियो त्यहीँसम्म बुनिदिने। अब यसरी यहीँसम्म बुनिसकेपछि यसलाई काटिदिने। जुन गमलाको तलपट्टिको भइसक्यो यो चाहिँ। मैले पात बुन्ने तरिका सिकाउँदैछु। ठिक्कको पात बुन्नको लागि यसलाई यसरी कसिदिने अनि त्यस पछाडि 15 चेनसम्म तान्ने। 1 चेन, 2 चेन, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। 15 चेन तानिसके पछाडि सेकेन्ड घरमा भरन तान्ने, त्यसपछि स्वात्तै तानिदिने, त्यसपछि अर्को ठाउँमा गोप्ने अनि त्यसपछि स्वात्त नतानेर यो दुई घरमा यस्तो तानिदिने एक घर, अनि त्यसपछि फेरि यसरी दुई घर यो तान्ने, त्यसपछि भरन खपाउने अनि 1, 2 अनि दुई घर त्यसरी स्वात्तै तानिदिने। अब चाहिँ दुई घरमा तानिदिने अनि त्यस पछाडि फेरि तानिदिने, फेरि पनि त्यही दुई घरमा अनि त्यस पछाडि अर्को दुई घरमा, अनि क्रमश 1 2 गरेर 5 चोटिसम्म बुन्नुपर्छ। दुई चेनमा तानिदिने, फेरि अर्को दुईमा, त्यस पछाडि स्वात्त 1 2, 1, 2, 3, 1, 2, 3, 4, 5, 5 चोटि भयो। अब एक भरण मात्र। अब यसलाई स्वात्तै तानिदिने, त्यसपछि उतापट्टिको घरमा 5 चोटिसम्म डबल भरण खप्टाइदिने। एकचोटि भयो, दुईचोटि, 3, 4, 5, 5 चोटि। अब सिङ्गल मात्र दुई घर यसरी तानिदिने। अनि दुईचोटि फेरि स्वात्त स्वात्त तानिदिने, यसरी स्वात्तै। अनि त्यसपछि भरण नतानेर यस्तो मात्र तानिदिने दुईचोटिसम्म। अनि यसरी।
फाट पनि भइसक्यो यसको लागि, यो पनि भइसक्यो। अब बुन्नु बाँकी छ यहाँ माथिको, योभन्दा माथिपट्टि जुन फुलको ठुङ्गा म चाहिँ यो कलरको बुन्ने छु। अब यसको लागि चाहिँ पाट नि भइसक्यो। अब चाहिँ नि यसको माथिपट्टिको बुन्न गइरहेको छु। त्यसको लागि यस्तो गर्ने अनि 1 2 3 4 5 6 7 8, 8 घर तानिसके पछाडि यसलाई अब यो टुप्पो तानेर कसिदिने है त। कसिसके पछाडि फेरि अब एक चेन खप्टाइदिने अनि यो पट्टि बुन्दै जाने। यसरी बुन्दै बुन्दै जाने अनि अब चाहिँ यो तरिकाले बुनिदिने। यो फन्को बुनिसके पछाडि अब यो तरिकाले बुन्दै जाने, अग्लो हुँदासम्म यस्तै तरिकाले बुन्दै बुन्दै जाने। ल साथीहरू, मैले चाहिँ यति बुनिसकेँ है। जुन सुरुमा बुनेको थिएँ त्यही तरिकाले बुन्दै आएँ। अब चाहिँ नि ठ्याक्क मैले कति 1 2 3 4 5 6 7 7 फन्काको बुनेँ। अब चाहिँ यहाँ अग्लो हुन्छ हुन्छ भनेर यसरी नतानेर यसरी यसरी दुई घर जति यसरी बुनिदिने है। यति गरिसके पछाडि अब यो भित्र कपास राखिदिने है त। यसरी कपास राखिदिने। यसरी कपास राखिसके पछाडि चाहिँ यो धागोलाई चाहिँ काट्यौँ। यसरी यसरी कसिदिने। यति गरिसकेपछि अब फेरि यो तरिकातिर यो तिरबाट पनि यसरी सियोले बनाएपछि सजिलो हुन्थ्यो, तर मैले कुरुसले नै बनाइदिएँ। यसरी कसिदिने। अब यसरी यसरी लुकाइदिने यसलाई। अनि त्यसपछि अब यो खालको फुल भयो। अब यिनीहरू तीनवटा भइसक्यो। अब चाहिँ नि यो बनाउनु पर्छ, हेर्दै गर्नु है त।
अब यो बुन्ने पनि यसको माथिपट्टिको यो यसमा राख्नको लागि यो बुन्ने पनि सेम यो जुन सुरुमा आसन थाल्दाखेरि बनाइएको थियो त्यही तरिकाले बुन्दै यत्रो बनाउने है। यी बुनाइ त्यही तरिकाले अनि बुन्दै जाने। अनि माथि मुख ढाक्दाखेरि कत्रो ठिक हुन्छ अट्कलेर त्यहाँ नापेर बुन्दै जाने। यति बुनिसकेँ मैले चाहिँ। अब यसलाई यसरी लुकाइदिने है त। अब चाहिँ ठिक्क भयो। यसमा चाहिँ अरू बनाउन बाँकी छ। पात पनि भइसक्यो, यो पनि भइसक्यो। अब यसमा कपास हाल्नुपर्छ। अहिले चाहिँ यस्तै होस्, एउटा पात यो माथि हालेर अब यस्तो तलपट्टिको यो बुन्नको लागि
यस्तो सुरुमा यो धागो लिने अनि 1 2 3 4 5 6 7 8, 8 घर लिने। अनि त्यसपछि यो कसिदिने। यो कसिसकेपछि अब पारिपट्टिको घरमा अब यसरी एक भरण खपाइदिने अनि यसरी एक फन्का बुन्ने। यसरी एक फन्का बुनिसके पछाडि अब ठ्याक्क एक फन्का पुग्यो। अब 1 2 3 4 5 6 7, 7 चेन तानिसके पछाडि सेकेन्ड घरमा अब स्वाट्टै तानिदिने। अनि त्यसपछि अर्को घरमा स्वाट्ट नतानेर यो दुई घरमा यो तरिकाले, अनि त्यसपछि यसरी तलैसम्म बुन्दै जाने। यसरी बुनिसके पछाडि अब यसको यो सुरुकै घरमा नचापेर एक घर छोडेर अर्को घरमा सेकेन्ड घरमा जोडिदिने यसरी। अनि फेरि 1 2 3 4 5 6 7, अनि 7 चेन तानिसके पछाडि सेकेन्ड घरमा यस्तो गर्ने अनि स्वाट्टै यता तानिदिने। अनि त्यसपछि यसरी जो अघि बुन्यो त्यही तरिकाले बुन्दै जाने तलैसम्म। यसरी। अनि एक घर छोडेर सेकेन्ड घरमा जोडिदिने। अनि 1 2 3 4 5 6 7। अब यस्तै गर्दै यहीँसम्म बुन्ने यही तरिकाले। मैले यसरी यहाँसम्म बुने। अब यसरी जोडिदिएँ है। यति भइसके पछाडि यसलाई यता लुकाइदिन्छु म तानेर।
यसरी यो बनिसक्यो। अब चाहिँ नि यसमा राखिदिँदैछु म। यसरी भयो यो फुल। अब यसमा जडान गरिदिनु बाँकी छ है त, दुईवटा भयो। अब यो फुल सबै भइसक्यो। यसको लागि एउटा मात्र पात छ। अब यसलाई जोड्न मात्र बाँकी रह्यो। यसमा डन्डी राखेर धागोले भिरेर जडान गरेर बल्ल देखाउने छु है त। एकछिनमा म यसलाई जोडेको नि देखाउँछु, हेर्दै गर्नु है त। ल साथीहरू, मैले चाहिँ यो डलान खालको सानो खालको तार लिएँ। त्यसपछि अब यसलाई म जोडिदिनेछु। मैले यसमा गमसम केही लगाएन। यसलाई भित्र छिराएर अब चाहिँ म यसलाई यसरी धागोले भेरिदिन्छु। अनि त्यसपछि पात एड गरिदिन्छु। पात चाहिँ यस्तोमा राख्दा ठिक हुन्छ होला। अलि नजिक भयो कि अझै तल राखिदिनु। यसरी पातलाई पनि यहीँ राखिदिएँ मैले।
यति गरिसके पछाडि अब यसमा राखिदिएँ मैले। फाइनली साथीहरू, यो फुल चाहिँ भइसक्यो है त। यही हो। ल,